छिनिक छिनिक कनिका नम्लोमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने। छिनिक छिनिक कनिका नम्लोमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने, खोली तिरै तिर। हे माया तिमीलाई सधैँ रमाइलो, मलाई सधैँ पिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
पब्लिकले चाहिँ हो यो गीत यति राम्रो भोइसलाई चाहिँ त्यत्तिकै गाउँमै राख्नुहुन्न है, उहाँलाई रेकर्ड गराउनुपर्छ, उहाँको चाहिँ स्टेजसम्म ल्याउनुपर्छ, प्रोग्राममा लानुपर्छ। ती सबै हातहरू भनेका दर्शक हुन्। हामी त केवल क्यामेरा हो, हाम्रो बोली हो। लाइक कमेन्ट सेयर गरिदिनु होला। आजको भिडियो कस्तो लाग्यो सब्सक्राइब गरेर छेउमा रहेको बेललाई दबाइदिनु होला, किनभने हामीले सब्सक्राइबको महत्त्व कतिपय बेलामा चाहिन्छ भने सबै भिडियोहरू तातो खबरबाट नआउन सक्छ, सबै भिडियोहरू अरू च्यानलबाट नआउन सक्छ।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
नमस्कार सबैलाई।
यता भाग्य न्यौपानेबाट सुरु गरौँ, के छ खबर?
लेडिज फर्स्ट हो नि, बहिनीलाई सुरुवातमा।
तपाईँ यहाँसम्म आउनुभयो नि त होइन, विशेष त।
एकदमै ठिक छ सबै, तपाईँको?
मेरो पनि एकदम ठिक छ। विशाखाको के छ, पछिल्लो दिनचर्या कसरी बितिरहेको छ?
पछिल्लो दिन एकदमै राम्रो बितिरहेको छ, इन्टरभ्यू दिँदै।
इन्टरभ्यू त रेगुलर छ होइन त?
हजुर।
के गाह्रो भएको छैन? एकदम जस्तो अब दिनदिनै तपाईँको त 5-7वटै इन्टरभ्यू पर्छ भन्दै हुनुहुन्थ्यो होइन, दिनदिनै यसरी गाइरहँदा अब एउटै इन्टरभ्यूमा 8-10वटा गीतहरू गाइरहँदा गाह्रो भएको छैन?
छैन भएको। हजुर
एकदम। अनि के कस्तो छ अब धेरै दिइरहँदा त कसैलाई अलिकति झर्को लाग्ने होइन, झन्झट लाग्ने त्यस्तो हुन्छ नि त, तपाईँलाई त्यस्तो चाहिँ भएको छ कि छैन?
छैन।
छैन, एकदम खुसी हुनुहुन्छ जे होस्।
हजुर।
यता म भाग्य न्यौपानेतर्फ लाग्छु। पछिल्लो समय सबैजनाले मन पराउनु भएका, सबै नेपालीले चिन्नुहुने, प्रायः सबै नेपालीले चिन्नुहुन्छ। तपाईँका त विशेष विशेष भिडियोहरू मात्रै आउँछन् भन्छन् तातो खबरमा होइन, अब विशाखाको भिडियोहरू पनि आइरहेको छ, के कारणले तपाईँलाई विशेष लाग्यो विशाखा चाहिँ?
विशेष त अब नानीको स्वरले नै हो है, पब्लिकको चोइसमा पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने हामी दर्शकको लागि नै हो म्याक्सिमम्, उहाँको लागि अवसर हुन्छ भने दर्शकको लागि पनि उहाँ जस्तो कला पाउनु अवसर हो है। किनभने यति राम्रो स्वरलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर म चाहिँ काठमाडौँदेखि दाङसम्म आएको हो, उहाँकै सपोर्टको लागि र अन्य भिडियोहरू पनि यहाँबाट हुन्छन् होइन। विशेष चाहिँ बहिनीको लागि पनि केही होस् होइन, सङ्गीतप्रति उहाँको लागि चाहिँ सपोर्ट भनौँ न, हामी त त्यही त हो, सपोर्ट गर्नकै लागि आएको हो। अत्यन्तै राम्रो स्वर छ, सोही अनुसार दर्शकले पनि रुचाइदिनु भएको छ, एकदमै खुसीको कुरा हो यो त है।
एकदम। तातो खबरमा आउने भिडियोहरू प्राय विशेष हुन्छ भन्नुहुन्छ धेरैजना नेपालीले, एकदम विशेष विशेष भिडियो आउँछ, भाग्य न्यौपानेले विशेष विशेष भिडियो लिनुहुन्छ भन्नुहुन्छ होइन, तपाईँलाई चाहिँ विशेष उहाँको स्वरै मन परेर चाहिँ काठमाडौँदेखि यहाँसम्म आउनुभएको हो?
स्वर एकदमै एकदमै राम्रो लाग्यो है। अब विशेष त अब उहाँको पब्लिकले लिएको जुन सकारात्मक सोच क्या, नानीको भिडियो चाहिँ अरू मिडियामा आइसकेपछि मलाई पनि धेरैले भन्नुभयो कि तातो खबरमा हामी यो भिडियोको अपेक्षामा छौँ, हरेक कामहरू हामी पब्लिककै लागि गर्छौँ, अडियन्सकै लागि गर्छौँ, त्यसको लागि पनि मैले ल्याउनुपर्छ जस्तो लाग्यो। मेरो अब पछिल्लो समय त सङ्गीतमा लाग्नुभएकोहरूलाई चाहिँ विशेष गरी अब बहिनी जस्ता हिडन ट्यालेन्टहरू हुन्छ नि गाउँ गाउँमा, त्यस्तोहरूलाई चाहिँ ल्याउने हाम्रो त कामै हो सुरुवातदेखि नै होइन। मैले बहिनीको छुट्याएँ भने मलाई पाप लाग्छ है। ए बहिनीभन्दा अगाडि भाइरल हुनुभएको समीक्षा अधिकारी पोखराको, उहाँको मेरो हेर्नु न यति बिजी भएर छुट्यो, एकदमै क्षमाप्रार्थी छु। अब उहाँको पनि अब चाँडै लिन्छु होला, तर बहिनीलाई पनि छुट्याएँ भने त म आत्मसन्तुष्टि चाहिँ हुन्न भनेर तात्तातै आइपुगेको छु होइन।
एकदम एकदम। तपाईँ उहाँदेखि आउनुभयो, पक्कै केही देखेरै केही प्रतिभा विशाखामा छ है भित्रदेखि केही गर्न सक्ने, पछि नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा नाम बिशाखा शाही भनेर आउन सक्छ भन्ने एउटा चाहना स्वरूप तपाईँ यहाँसम्म आउनुभयो। अब विशाखाको गीत सुनौ, भाग्य न्यौपानेको चोइसमा कुन गीत चाहिँ बेस्ट लाग्ला त विशाखाले गाउँदा?
हामी यहाँ लोकल ठाउँमा छौँ है, दाङमा छौँ। भाग्य न्यौपानेको चोइसमा भन्दा नि यहाँ तिनैजनाले गाउने सुरुमा म मुख हल्ला जस्तो गर्छु, शक्तिले नि अलिअलि गीत गाउँछ, कहाँ गयो जुरेली।
हजुर एकदम लोकदोहोरी,
है किनकि पछिल्लो समय दोहोरी अत्यन्तै राम्रो भएको छ। पहिले पहिले चाहिँ आधुनिक गीतहरू, पप गीतहरू मात्रै युट्युबमा जान्थ्यो भने अहिले सालको पात, कहाँ गयो जुरेली लगायतका गीतहरूले दर्शकको मन जितेको छ। हाम्रो लोक भाका, लोकदोहोरी भनेको हाम्रो भाका हो, सुन्नै पर्छ यो।
एकदम एकदम नेपाली एकदम।
अनि अन्य गीत सुन्नुपर्छ होइन नानी? ल
हजुर
सुरु गरौँ, यता विशाखाकैबाट सुरु गरौँ, हामी चाहिँ पछ्याउँछौँ है त, हुन्छ?
हुन्छ।
ल ओके।
ल। मेरो माया झलमल हिउँ चलेको हिउँ झै, मेरो माया झलमल हिउँ चलेको हिउँ झै, जिन्दगी नै धित्तो राखी मुटु।
टुपचो देउ झै ढाँटे भमरी जाम, कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
कहाँ
गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
होइन, थोरै चाहिँ भाग्य न्यौपानेको स्वरमा मात्रै सुन्नु पर्यो, कस्तो सुनिँदो रहेछ।
ओहो, होइन, रुगा खोकी लागेको छ होइन?
होइन, थोरै स्थायी मात्रै भए पनि हुन्छ, कहाँ गयो जुरेलदेखि मात्रै भए नि हुन्छ, कस्तो चाहिँ सुनिँदो रहेछ भाग्य न्यौपानेले गाउँदा। अरू गीत आधुनिक गीत हामीले सुनेका छौँ,
होइन, यसो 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 फेरि यसो सन्दीप न्यौपानेले पनि गाउनुभएको छ, न्यौपाने न्यौपाने हो, भाग्य न्यौपानेले गायो भने एउटै हो होइन?
त्यो केही हुँदैन, भाइले भाइ दाइ एउटै। निकै मिठो गाउनुभयो जुरेली, अरू भिडियोहरूमा पनि हेरेका थियौँ हेर्न त होइन, अलिअलि हामीले पनि साथ दियौँ, कस्तो राम्रो भयो कि भएन कुनै, कस्तो भयो मैले गाएको चाहिँ कस्तो भयो भाग्य न्यौपाने?
अलिकति यता अरे एकदम राम्रो भयो, ठिकै भयो भनौँ न नानीको अगाडि, किनकि
एकदम एकदम जे होस् नानीको अगाडि ठिकै चाहिँ भयो होइन।
ल मेरो भन्दा नि राम्रो भयो मलाई लाग्छ।
ए त्यसो भए एकदम मैले त ठिकै मात्रै भने है, साथी हो।
Thank you thank you, यता बहिनीलाई चाहिँ thank you, उसले ठिकै त्यो पनि तपाईँलाई पनि धन्यवाद। पढाइ चाहिँ के हुँदैछ त तपाईँको? जस्तो अब पछिल्लो समय इन्टरभ्यूहरूले अलिकति अप्ठ्यारो पनि पारिरहेको होला होइन, अब स्कुल पनि रेगुलर हुनुहुन्न होला, के गर्नुहुन्छ त्यस्तो अवस्थामा चाहिँ?
हजुर। अब भन्नुपर्दा अहिले अब जाँच आउनु लागेको छ, केही दिनको लागि भनौँ न, अब त्यस्तो इन्टरभ्यू दिँदैन होला, अब ग्याप राख्ने सोच छ।
हजुर। अब जे होस् ग्याप राखेर चाहिँ अब इक्जामतिर पढाइतिर फोकस गर्नुहुन्छ।
हजुर हजुर
मैले सरसँग पनि बुझेको थिएँ स्कुलतिर पनि एक्स्ट्रा क्लासहरू पनि दिने गर्नु पर्ला विशाखालाई, अब उसको पढाइहरू केही डिस्टर्ब भयो भने त्यसरी भए पनि म्यानेज गर्नु पर्ला भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
सरहरूले पनि त्यो म्यानेज गर्नुहुन्छ होला, केही छैन। अब हामी गीतै सुनौँ है, एक दुईवटा गीत सुनौँ, त्यो नै मिठो होला। दर्शकले कति बेला विशाखाले गीत गाउनुहुन्छ भनेर कुर्नु भएको होला। अघि त हामीले डिस्टर्ब हान्यौँ थोरै थोरै जुरेली गाउँदा होइन, अब विशाखाको स्वरमा कुनै गीत सुनौँ न त।
ल ल हुन्छ, हजुरहरूले पनि गाउनु न सँगसँगै।
हुन्छ, हामी सपोर्ट गर्छौँ नि, पछाडि नभए हात हल्लाएर भने पनि सपोर्ट गर्छौँ होइन त।
म चाहिँ यस्तो गरेर मात्रै है तपाईँहरू ल रेडी।
ल है।
लहनाले जुडायो कि बहानाले भेटायो, हेरुन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया। हेरुन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया।
वाउ, स्वर त मेरो पनि राम्रो छ क्या हो, मेरो चाहिँ अत्यन्तै राम्रो लाग्यो है।
निकै मिठो, निकै मिठो होइन त? कस्तो लाग्यो तपाईँलाई?
अघिदेखि सोध्न चाहेको एउटा क्वेसन सोध्छु ल नानी, हेर्नुहोस् न यो उहाँ होइन होइन उहाँको नङ हेर्नुहोस् त, के कति लामो हो यो, कति महिनाको नङ हो हजुरको यो?
एकदम एकदम यो माइकै समात्यो। यो महिना त मैले त्यति काउन्ट गरेको छैन होइन, तर रेगुलर हुन्छ त्यसैले थाहै हुँदैन।
यो त औँलाभन्दा लामो भयो नि, के वर्ल्ड रेकर्डको लागि हो क्या?
यो भाग्य न्यौपानेको दारी जतिको चाहिँ अलि छैन जस्तो लाग्छ मलाई होइन,
यो त भर्खर काटेको हो होइन?
तर ठिक छ एकदम। यसले खासै डिस्टर्ब गरेको छैन।
छैन छैन, म चाहिँ अघिदेखि यतापट्टि भन्दा पनि त्यतापट्टि नजर गयो क्या।
जस भनेपछि यो हातले समाउ क्या अब चाहिँ होइन।
ठिक हुन्छ ठिक हुन्छ।
एकदम। भाग्य न्यौपानेलाई कस्तो लाग्यो यो गीत लहनाले जुरायो?
नानीले गाएको त हरेक गीतहरू राम्रो हुन्छ। अब कुनै ठाउँमा धेरै अब भर्खरै त हो है, सङ्गीत सिक्नुभएको पनि धेरै भएको छैन, काहीँ ठाउँमा अब शब्दहरू मलाई पनि थाहा हुँदैन, कति ठाउँमा त मिस्टेक भइरहेको छ होला होइन, तर उहाँको जे चिज छ नि जुन स्वर चाहिँ जुन चाहिँ अत्यन्तै राम्रो छ, राम्रो छ, अत्यन्तै राम्रो छ।
एकदम एकदम। अनि त्यो त एकदमै अब सयौँ गीतको शब्दहरू याद हुँदैन होइन, कहिलेकाहीँ शब्दहरू बिग्रिन्छ, त्यो नर्मल कुरा हो। हजुर
अब अझै सिक्दै जानुपर्छ होइन, सिक्दै गयो भने त भोलिको लागि त औहार थाप्न योग्य हो। अब यसलाई निरन्तरता दिनु पऱ्यो है। हरेक चिजमा के हुन्छ भने भाइरल हुन्जेलसम्म ए म त कहीँ पुग्छु कि भनेर त्यो स्ट्रगल त भाइरल पछि पनि हुन्छ है।
हजुर
के हुन्छ भने अशोक भाइलाई नै हेरौँ न, अहिले भाइ बिहानदेखि बेलुका 8 बजीसम्म चाहिँ प्रोग्रामदेखि लिएर हरेक ठाउँमा यति धेरै दुःख गर्छ, बिचमा चाहिँ सयौँजनासँग भेट्दा फोटो खिचाएर भए पनि ती दुःख त छन् नि त बाबुको, त्यही पनि सानो उमेर है।
एकदम
अब नानीको पनि के हुन्छ भने 2-4 दिन भाइरल हुनु, मिडियाले सपोर्ट गर्नु त्यो एउटा नर्मल कुरा हो है, त्यो त सबैले भएका छन् होइन। त्यो पछाडिको स्ट्रगल, कस्तो खालको गीत गाउने, कसरी सङ्गीतलाई सिकेर जाने। अब अहिले नै हेरौँ न, आदरणीय दाई शिव परियार, प्रमोद खरेल दाई त अझै त सङ्गीत सिक्नुहुन्छ होइन, त्यसलाई निरन्तरता दियो भने चाहिँ अत्यन्तै धेरै राम्रो छ।
एकदम
अब म त पब्लिकमा पुगिसकेँ, सङ्गीतै नसिकिकन अब गीत पाएँ भने त्यो भयो भने चाहिँ जसरी आएको त्यसरी नै हराउने सम्भावना हुन्छ। त्यस कारणले म नानीलाई त्यही भन्छु, यो एउटा सङ्गीत क्षेत्रमा ठुलो कम्पिटिसन छ। अब यसरी यो आएको 2-4 दिनमा भाइरल भएर 2-4 दिनमा हराउनु भन्दा पनि अब तपाईँमा जिम्मेवार थपेको छ। अब अझ धेरै हिजो गाउने गीतमा चाहिँ शब्द बिग्रियो भने अब शब्दलाई कसरी सुधार्ने, काहीँ लयहरू चुक्यो भने कसरी त्यसलाई गर्ने होइन। अनि अझ धेरै चाहिँ के हुन्छ भने त्यो सेलिब्रेटी भएको भाम चाहिँ नहोस् है।
नै नै त्यस्तो।
त्यो होइन, मैले भन्नु एउटा व्यक्तिगत रूपमा दाइले भनेको होइन। त्यसमा चाहिँ के होस् भने मेरो चाहना है, एकदम झन् त्यो फलेको वृक्ष चाहिँ झुक्दै जान्छ भने जस्तो त्यस्तै भइदिनु भयो भने नानी त भोलिको लागि त अवार्ड एउटा मात्रै होइन, हरेक वर्ष दुई दुईवटा हातमा अवार्ड हुन्छ होइन। पार्श्व गायनमा अझ सङ्गीतकारहरू धेरैले सपोर्ट गर्नुहुनेछ। त्यो त अब नानी मैले त्यो गुण पाइसकेको छु होइन, कमजोरी त देखाएको होइन होइन। अझ धेरै सिकेर जानु होला, किनकि उहाँको परिवारमै सङ्गीतमय छ लाग्छ।
हजुर।
उहाँहरू खाना पकाउँदा पनि गीत गाउँदै पकाउनुहुन्छ होला, झगडा गर्दा पनि गीत गाउँदै गर्नुहुन्छ होला, किनकि सबै परिवारका गीतमा झगडा गर्न पनि मिल्छ अहिले त लोकदोरीमै होइन।
गीतमा झगडा गर्न नि मिल्छ नि त होइन?
त्यो छ, एकदम राम्रो छ।
एकदम। म एउटा कुरा सोध्न चाहन्छु, भाग्य नेपाललाई नै सोधौँ। तपाईँले त धेरै खाले प्रतिभाहरू लिएर आउनुभयो, बहिनी जस्तो गीत गाउनेदेखि लिएर होइन, विभिन्न क्षमता भएका, यो जस्तो एक समय भाइरल हुने र पछि हराउने प्रविधि धेरैजना त्यस्तो देखिएको छ, त्यो चाहिँ खास कारण के होला?
हजुर। त्यो कस्तो हुन्छ भने भाइरल भएर हराउने भने हरेक चिज भाइरल भइरहने पनि हुँदैन। एउटा भाइरल शब्द नै एउटा अचम्मको शब्द हो क्या, यो ज्वरो त हराउँदै जान्छ। भाइरल एकचोटि नहुनु त्यो यो शब्द नहोस् भन्छु म चाहिँ, किनभने भाइरल भन्दा पनि लोकप्रिय भन्न मिल्छ पब्लिकहरूसँग भनेको।
त्यो लोकप्रिय नै भनौँ न त होइन, लोकप्रिय केही समय लोकप्रिय भएर पछि चाहिँ त्यो मान्छे कहाँ छ, के छ, कस्तो अवस्थामा छ, ती केही कुराहरू थाहा नै हुँदैनन्।
लोकप्रिय कस्तो हुन्छ भने त्यो
त्यसको खास कारणहरू के हुन्छ?
यस्तो हुन्छ। एउटा म उदाहरण दिन्छु, क्लासको फर्स्ट पनि एक वर्षको लागि मात्रै हुने क्या, दोस्रो वर्ष अर्को धेरै पढ्यो भने ऊ फर्स्ट हुन्छ है। त्यही कारणले परिश्रम हो सबैभन्दा ठुलो कुरो। तपाईँ देख्नुहुन्छ 25 वर्ष भइसक्यो होला राजेश पाल राई दाइले गीत गाउन थाल्नुभएको, अहिले पनि उहाँ बिहानदेखि बेलुकासम्म कति धेरै गर्नुहुन्छ होइन। त्यही भएर निरन्तरताभन्दा ठुलो, कर्मभन्दा ठुलो त केही पनि छैन है।
एकदम
अझ जिम्मेवार हुन्छ नानी, हिजो जसरी गाउँथ्यो भोलि त्यही नजरमा भन्दा अझ धेरै एक्सपेक्ट हुन्छ पब्लिकमा, अडियन्समा। त्यही कारणले त्यो खुड्किलाहरू पार गर्दै उक्लिँदै गयो भने यो क्षेत्रको लागि योग्य छ भनेर पब्लिकहरूले लिँदै जानुहुन्छ। अब आजको इन्टरभ्यू र भोलिको इन्टरभ्यूमा हिजोको भन्दा आजको नराम्रो, आजको भन्दा भोलिको नराम्रो भयो भने त हामीले कुन नजरमा हेर्ने भन्ने हुन्छ नि त। त्यस कारणले त्यसलाई सुधार्दै जाने, अझ धेरै गर्दै जाने हो भने त्यो भाइरल भन्दा पनि निरन्तरता चाहिँ भइरहन्छ है।
त्यही जस्तो अब तपाईँले आज गरेका कामहरू, आज बिग्रेका कामहरू निरन्तर सुध्रिँदै गए, केही प्रयासहरू गर्दै जाँदाखेरि अझै राम्रो हुँदै गयो भने त्यो प्रतिभा हराउने भएन होइन, निरन्तर आउने भयो।
निरन्तर हराउँदै हराउँदैन, हराउँदै।
र जसले आज गरेको छ, आज म 2-4 दिन छु है यो मिडियामा सबैले देखेको छु भन्ने भएर भोलिदेखि अलिकति त्यसलाई अल्छीपना भनौँ न गर्दै गयो भने चाहिँ त्यो हराउने भयो होइन।
त्यो चाहिँ अब किनभने यहाँनिर धेरै कम्पिटिसन छ है, एकजना नभए अर्कोजनाले नै गर्न सक्नुहुन्छ। तर नानीको खण्डमा त उहाँको त ओपन भइसकेको छ बाटो, किनकि बुवाले सङ्गीतमा लामो समय बिताउनु भएको छ, आमा आफैमा हुनुहुँदो रहेछ। छोरीलाई कहाँसम्म पुर्याउनु भने त एउटा फ्यामिली ब्याकग्राउन्डले गर्दा पनि हुन्छ क्या। कतिपयले त सङ्गीत क्षेत्रलाई सपोर्ट नगरे पनि लुकी लुकी गर्दा पनि कतिसम्म लुक्ने पनि हुन्छ, तर नानीकोमा चाहिँ त्यो हुँदैन होइन।
हो, एकदम
त्यस कारणले सबैतिर जुरेको छ, यो जुरिरहोस् भने होइन, त्यही हो।
एकदम एकदम। अब बिशाखाको स्वरमा गीतै सुन्नुपर्छ होइन, अब अर्को एउटा कुनै गीत, मिठो गीत गाइदिनुहोस्।
मिलाउनु यस्तो कल्चरल यतै टाइपमा।
हुन्छ ल, यतातिरको गीत आउँछ भने जस्तो अब यहाँ कुन परिवेश टप्पाहरू अथवा चौधरी गीतहरू कुनै आउँछ भने,
टप्पा टप्पा आउँछ आउँछ, देउडाहरू पनि आउन थालेको छ अरे नि त होइन अहिले अलिअलि हो,
चौधरी। हजुर, पहिला
चौधरी गीत आउँछ? चौधरी गीत आउँछ भन्नुभएको थियो होइन? आउँछ भने धेरै गाउनु पर्दैन, लामो गाउनु पर्दैन, जति आउँछ थोरै गाइदिनु भए भइहाल्छ।
थोरै थोरै। हुन्छ
यसको ओड चाहिँ चौधरीमा छैन
ए हुन्छ हुन्छ,
हुन्छ हुन्छ
होइन, तर हल्का त्यस्तै बिटहरू
एकदम हुन्छ, एकदम एकदम
हुन्छ।
म्युजिक त्यस्तो।
एकदम।
माया पिरिम नजिक भयो मान्छे किन दूर, माया पिरिम नजिक भयो, माया पिरिम नजिक भयो मान्छे किन दूर, माया पिरिम नजिक भयो सखी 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 हो, लमैबाट घोराइ हुँदै गइजाउ तुलसीपुर, लमैबाट घोराइ हुँदै गइजाउ तुलसीपुर, लमैबाट घोराइ हुँदै गइजाउ तुलसीपुर, लमैबाट घोराइ हुँदै। जति हेरौँ हेरौँ लाग्ने जखेराको ताल, जति हेरौँ हेरौँ लाग्ने सखी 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 हो, यही तालाको पानी जस्तै चोखो माया जाल, यही तालाको पानी जस्तै चोखो माया जाल, यही तालाको पानी जस्तै।
निकै मिठो, निकै मिठो यहाँको परिवेशमा सुनिने गीतहरू भयो होइन।
ल है, एकदम राम्रो।
हजुर।
बिशाखालाई चाहिँ कस्तो लाग्छ जस्तो तपाईँलाई यत्तिको बनाउनको लागि तपाईँको बुवा त निरन्तर 20औं वर्षदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ होइन, निकै मेहनत गर्नुहुन्छ, तपाईँको गुरु हुनुहुन्छ सङ्गीत सिक्ने ठाउँमा, उहाँहरूको चाहिँ तपाईँलाई कति हात छ यत्तिको बनाउनको लागि, कति हात छ जस्तो लाग्छ त? बुवाहरूको मेहनत कति छ, गुरुको मेहनत कति छ जस्तो लाग्छ?
अब बुवाहरूको र गुरुको मेहनत एकदमै बढी नै छ होला, छ होइन।
एकदमै बढी छ होइन त? उहाँहरूले एकदमै मेहनत गर्नुभएको छ, त्यसैले यत्तिको हुनुभएको छ। तपाईँमा आफैमा प्रतिभा त छ नै, त्यो गड गिफ्ट भन्छन् होइन, त्यो त छँदैछ तपाईँमा, तर मेहनत, उहाँको मेहनत, गुरुको मेहनतले पक्कै पनि यो स्थानसम्म आउनुभएको होला।
हजुर
अझै निरन्तरताको कामना गर्छौँ हामी, विशेष त निरन्तर जति तपाईँले प्रयास गर्दै जानुभयो त्यति सफलता प्राप्त हुने हो होइन।
हजुर।
गीत पनि अब तपाईँको देउडा पनि अलिकति सिकेको छु भन्नुभएको छ, त्यो पनि सोध्छौँ होइन, त्यो पनि सुन्छौँ, त्यो सम्झिँदै गर्नु होला। यता भाग्य नेउपानेतिर जान्छु म होइन। तपाईँ अब यहाँ दाङमा आइरहँदा विशाखाको प्रतिभालाई लिइरहँदा कस्तो महसुस भइरहेको छ अहिले चाहिँ? म यहाँ आउँदाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने कतिवटा कामहरू आफैलाई पनि सन्तुष्टि मिल्दैन, तर यति बेला तपाईँले विशाखाको प्रतिभा तातो खबरमा राखिरहँदा कस्तो महसुस भएको छ त?
हजुर,
मैले काठमाडौँदेखि दाङ आउँदाखेरि मैले एकदमै राम्रो गरेँ उसको प्रतिभा लिएर भन्ने के छ त्यो चाहिँ?
एकदमै गरिरहेको काममा पछुतो त हुँदैन, बरु त्योबाट सिक्ने काम हुन्छ होइन। नानीकोबाट त त्यस्तो केही पनि छैन, आत्मसन्तुष्टि छु, किनभने मैले अपेक्षा गरेँ भन्दा राम्रो पाएको छु है।
एकदम
त्यो कारणले म भन्दा पनि यसमा म हुँदैन हरेक, किनभने हामी क्यामेरामा काम गर्ने मान्छे अडियन्स हो। त्यो अडियन्सले दिएको सकारात्मक सोच, उहाँहरूको सकारात्मक नानीप्रतिको प्रतिक्रिया चाहिँ साँच्चै नै साँच्चै नै राम्रो छ। हो, उहाँ जस्तो चाहिँ मिडियामा आउनुपर्छ है भन्ने धेरैको माग थियो, त्यो मैले लिँदाखेरि यति पनि मलाई चाहिँ अप्ठ्यारो लागेको छैन, एकदमै ह्याप्पी छु र भाग्यमानी महसुस गरेको छु होइन, एकदम हो। किनभने उहाँ जस्तोको कन्टेन्टलाई चाहिँ मैले तातो खबरमा ल्याउन पाएँ है, त्यो कारणले पनि म भाग्यमानी महसुस गर्छु, किनभने कमै पाइन्छ, जसमा एक चाहिँ नानी पनि हो है, त्यस कारणले एकदम ह्याप्पी छु।
एकदम एकदम। विशाखालाई मैले सुनेको नाच्न पनि निकै राम्रो आउँछ अरे हो, नर्भस हो र आज?
म छैन,
छैन होइन, नाच्न एकदम राम्रो आउँछ अरे नि त, कि अब थोरै नाचेर देखाउने?
मलाई
नाच्ने हो,
यता
आँखैको यसो मात्रै
नाच्नुहुन्छ नि त,
भाग्य नेउपानेले पनि साथ दिनुहुन्छ एकदम, हुन्छ?
गरिदिनु होइन, म गाउँछु, तपाईँ ए ल कहाँ हुन्छ, म गाउँछु
हो नाच्नुहुन्छ नि त। म गाउँछु, हजुर नाच्नु नि त।
यता
ल।
मलाई आउन
भाग्य र मैले सालको पात गाउँछौँ होइन, तपाईँले चाहिँ नाचेर देखाउनु पर्यो, हुन्छ?
कहाँ नाच्नु फेरि।
यसरी मात्रै नाच्दैन, मलाई आँखैको परेलीमा गाजल
जस्तो अब एकदम एकदम तपाईँ त टिकटक
ल ल
लाउन।
बनाउन पनि एकदम पर्फेक्ट हुनुहुन्छ होइन, त्यसरी नै नाच्दा पनि भयो होइन।
ल म गाउँछु, टिकटक बनाउनु है त, हुन्छ?
ल हुन्छ।
कुन गीत गाउने?
मलाई आँखैको परेलीमा है, ल हुन्छ।
ल अलि स्पेस चाहियो है मलाई भन्नु।
ए यसो चाहिँ होइन, ल क्यामेरामा फ्रेम सेम मिलाउनु है त, म गाउँदै नानीले है त।
मलाई आउँदैन त्यस्तो, त्यही पनि
ल
जति आउँछ एकदम।
जस्ट ट्राई इट.
गाउन सघाउनु पऱ्यो है, मलाई त कहाँ आउँछ त। मलाई आँखैको परेलीमा गाजल लाउन मन लाग्छ, किनिदेऊ
खैको पारेलीमा
किनिदेऊ न साइला दाइ, मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ।
न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। म त के लाउँदिन मखमलको खैके।
मलाई त लिरिक्स चाहिँ त्यति आउँदैन यो गीतको,
अत्यन्तै राम्रो गीत छ होइन, अत्यन्तै राम्रो गीत छ।
मलाई त्यति आउँदैन यो गीतको लिरिक्स होइन, म एकदम राम्रो गीत हो, सुन्न चाहिँ सुनेको छु,
बसन्त सापकोटा दाइको एकदमै मन परेको गीत होइन। नानीले टिकटकमा मेसो नपुर्याए पनि अत्यन्तै राम्रो हो। ठिक छ, न त त्यो दारी फुले बैसैमा चस्मा मलाई आउँदैन, आउँछ होला नि त गाउन।
एकदमै राम्रो गीतमा। ल दारी फुले पैसा होइन त, थोरै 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 होइन त, एकदम एकदम।
ल अलिअलि ल अलिक इनर्जी गर्नु पऱ्यो नि त कहाँ त है। ल
आउँदैन
ए
ल
मलाई।
दारी फुले ए हुँदैन होइन, ए हुँदैन होइन।
ए होइन लोकदोरी होइन नि हो। ल स्टार्ट। ल एक फुले बैसैमा चस्मा लाउँछु पावर, दुई दिन गाउँमा बस्दैनौ सुइहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, यस्ता होला यस्तासँग माया लगाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने,
ल एकदम। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ हुइकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, ए भइगो भइगो
हो,
सँग प्रेम नलाउने।
तिमीसँग पिरिम नलाउने।
वा ल एकदम तपाईँ टिकटकमा पास हुनुभएको छ है।
ल एकदम धन्यवाद। कति कति नम्बर कति दिने टिकटकमा?
thank you so much.
यो गीतलाई त एकदम गीतको त हामी पूर्णाङ्क नदिउँ होला, नाचलाई चाहिँ कति दिने 5मा?
पाँचमा अब सिक्न बाँकी छ, 3 दिउँ होला। गायनभन्दा नाचलाई कम भयो होइन।
विशाखालाई अलिकति अगाडि राख्नु पर्यो, तपाईँ अलिकति पछाडि पुग्नुभयो कि जस्तो लागेको छ होइन। हामी यति बेला यो पश्चिमतिर आएको कारणले गर्दा देउडा पनि सुनौ थोरै, यता भाग्य नेउपानेले पनि गाउनुहुन्छ, यता विशाखाले पनि गाउनुहुन्छ, अलिअलि म पनि प्रयास गर्छु होइन।
कहाँ हामी त सकिँदैन, विशेष त नानीले गाउनुहुन्छ। हामी कहिले पूर्व पुग्छौँ, विशेष त गीत गाउनु होइन, सुन्ने श्रोता हो हामी चाहिँ, दर्शक हो होइन। त्यो पनि गाउँ न, छक्का पन्जा फिल्मको गाउँ न त है, देख न चम्पा भन्ने है त।
हजुर हुन्छ, ओके हजुर।
एकदम ल।
स्टार्ट गर्ने।
देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
भाग्य नेउपाने नि गायक बन्छ है क्या। स्वर चाहिँ अत्यन्तै राम्रो है, यति रुगाखोकी लाग्दा पनि यत्रो गाउनु भन्यो त होइन। कस्तो छ नानी मेरो स्वर?
एकदमै राम्रो छ।
एकदमै राम्रो। 10मा कति?
10मा
2 आउँछ। एकदम एकदम राम्रो भयो, रमाइलो भयो। कतै लिरिक्स बिग्रियो भने हामी क्षमा चाहन्छौँ, त्यति होइन लिरिक्स याद भइरहँदैन, सबै गीतको गाउने प्रयास गऱ्यौँ। अब हामी छोटो छोटो पनि बनाउँ होला भिडियो, धेरै लामो बनाउनु। यता साइडमा भाग्य नेउपाने बस्दा चाहिँ कस्तो भइरहेको छ?
उहाँ बस्दा एकदम खुसी लागिरहेको छ यसरी उहाँसँग इन्टरभ्यू लिँदा।
एकदम एकदम उहाँको जो धेरैजनाले भन्ने गर्नुहुन्छ भाग्य नेउपानेको हात जहाँ पर्छ त्यहाँ चाहिँ भाग्य नै बन्छ अरे। धेरैजना प्रतिभाहरू, नयाँ प्रतिभाहरूको भाग्य बनाइसक्नु भएको छ, धेरैजना प्रतिभाहरूको प्रतिभालाई लिएर आइसक्नु भएको छ। आफैले पनि गीत रेकर्ड गराइदिनु भयो, पश्चिमकै शिवराज विका भाइको गीत तपाईँलाई थाहा छ कि छैन? नेत्रबिन भाइ हुनुहुन्छ नेपालगञ्जमा, तपाईँसँगै गोल्डन आइडल पनि भिड्नु भएको थियो अरे होइन? उहाँको गीत भाग्य नेउपानेले नै रेकर्ड गराउनु भएको हो। हेर्नु भएको छैन भने हेर्नु होला होइन।
शब्द पनि मैले लेखेँ,
एकदम राम्रो शब्द पनि लेख्नुहुन्छ, त्यो गीत हेर्न सक्नुहुन्छ होइन।
दर्शकहरूले मन पराइदिएर नानी जस्ता नवप्रतिभाहरूलाई उहाँहरूको भिडियोहरूलाई लाइक कमेन्ट गरेर अझ धेरै प्रोत्साहन स्वरूप कमेन्ट गरिदिनुहुन्छ, सेयर गरेर आफ्ना साथीभाइलाई भनिदिनुहुन्छ यस्तो यस्तो दाङमा चाहिँ एकजना बहिनी रहेछ, उहाँको स्वर चाहिँ एकदमै राम्रो रहेछ है भनेर। त्यो भनिसकेपछि मात्रै उहाँहरू सबैको मनमा बस्नुहुन्छ। त्यही हो सबैभन्दा ठुलो कुरा त है। अब
एकदमै त्यो कुरा मुख्य कुरा त्यही नै हो। अब हामी अन्तिममा छौँ। अन्तिममा विशाखाको बुवाको गीत सुनौँ है। बुवाको गीत आउँछ नि, लोकगीत जस्तो छ नि, कृष्ण परियारसँग गाउनुभएको त्यो गीत आउँछ?
आउँछ।
हो, त्यो गीत गाउँ अनि त्यसपछि हामी छुट्यौँला।
हुन्छ, हस्। जुन त्यही है, जुनसँगै ठिक छ सुर।
ल।
जुनसँगै आउँछ साइला झलमल तारानी, तिम्रै लागि हो नि साइला यो जोबन सारानी, फुल फुल्यो डालीमा ढलमल लगाइदेऊ माया नगर अलमल, फुल फुल्यो डालीमा ढलमल लगाइदेऊ माया नगर अलमल, लगाइदेऊ माया नगर अलमल।
ल है।
अब त बुवालाई गायिका खोज्नु परेन नि त होइन? अब बुवाले गीत रेकर्ड गराउनु भयो भने त छोरी यति मिठो गाउनुहुन्छ, अब अन्त गायिका खोज्न किन जानु पर्यो त, हो कि होइन?
कि नजिकको तीर्थ हेला जस्तै पो हो कि नानी? बाबाले स्वर चित्त बुझाउनु हुन्न क्या हो?
हामी अन्तिममा छौँ, अब चाहिँ छुट्यौँ पनि होला। अब
मन बिनाको धन गाउन आउँछ कि आउँदैन?
भाग्य नेउपानेको चोइस।
नत्र चौरीको छम्रो छुर्पी, नत्र कसरी कसरी, त्यो एउटा गाइदिउँ भने छु। आकाश पनि भन्।
ल एकदम यति मिठो गाउँदाखेरि त भइगयो त।
ल अन्तिममा अशोक भाइको ल जस्तो
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मनको खाँचो झन्झनलाई छ।
त्यहाँबाट चाहिँ यता गाउनु।
होइन होइन, यो नगरौँ।
मैले एउटा कुरो अझ बिर्सिरहेको थिएँ।
के?
भाग्य न्यौपानेले अघि अन्तिममा मैले एउटा आधुनिक गीत गाउँछु भन्नुभएको थियो, तपाईँको आफ्नै
आधुनिक भन्नुभएको थियो।
अहिले भर्खर त्यही होइन।
गीत होइन, त्यो हुँदै हुँदैन, त्यस्तो झेली गरेर पाइँदै पाइँदैन होइन। तपाईँकै गीत सुन्ने अब अलिकति शिवराज भाइले गाउनुभएको होइन, पार्ट 2 नबनाऊ होला, त्यस्तो भन्नु पाइँदैन होइन।
यसो गरौँ न, यो इन्टरभ्यूलाई पार्ट 2 बनाइदिउँ होइन। त्यो यस्तो हुन्छ, कस्तो हुन्छ भने
त्यो शिवराज भाइले गाउनुभएको, तपाईँले लेख्नुभएको शब्द, आफ्नो गीत त अलिअलि जसलाई पनि आउँछ होइन, अलिकति
गाउनु न।
यस्तो छ, यस्तो हुन्छ, हामीले आफ्नो भन्दा पनि पराईलाई सपोर्ट गर्नुपर्छ होइन।
थोरै एक लाइन भए पनि गाइदिनु पऱ्यो हाम्रो दर्शकको लागि। ल पराइकै भए पनि भयो, तर मैले भनेअनुसार हुन्छ भने चाहिँ तपाईँको आफ्नै गीत सुनाऊ धेरैजनालाई, कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन।
त्यसो गरौँ, यसो गरौँ, त्यो भनेको आउने गीत गाउँ होइन। मलाई फेरि गीतै गाउन आउँदैन क्या, सुन्न चाहिँ आउँछ होइन।
हुन्छ, जति जति आउँछ त्यति गाउँ न त थोरै।
कुन गाउँ त अब नानीले दिने एउटा कुन दिने?
कसरी कसरी
कसरी गाउनु न हजुर, आउँछ।
अनि तपाईँको मनपर्ने गीत भन्नु न।
चौरीको चाम्रो छुर्पी
चौरीको चाम्रो छुर्पी। ल
हुन्छ, ल
ल ल हजुरले गाउनु।
अब कहाँ एक्लै हुन्छ, मैले अघि त्यत्रो सपोर्ट गरेको छु, अहिले अन्तिममा चाहिँ है ल।
मलाई एक्लै पार्ने होइन, ल एकदम
आखुम है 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 आखुम, बाबु अम्ला मात्रै यसो गर्दा कहाँ हुन्छ एक्लै त होइन।
होइन, मैले गाउँछु, आफू भयो है त गाउनु
ल त्यत्रो लामो नङ भएकोले साथ नदिएर हुन्छ त।
ल।
आखुम है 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 आखुम है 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 कोही छैन संसारमै तिमी छस्, बिगार्नु भयो।
आँखोमा
आखुम है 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 आखुम है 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 कोही छैन संसारमै, कोही छैन संसारमै तिमी जस्ती राम्री कोही छैन संसारमै, चौरीको चाम्रो छुर्पी तिमी जस्ती सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै तिमी जस्ती राम्री कोही छैन संसारमै।
एकदम है आँखोमा
आज टङ्क बुढादेखि दाइले कुट्नुहुन्छ होला। दाइ अब यस्तै हो।
भाग्य न्यौपानेले कसैलाई कोही छैन तिमी जति राम्री कोही छैन संसारमा चाहिँ भनेको छ कि छैन?
आमा जस्ती राम्री कोही छैन संसारमै, आमालाई त भनेको छु नि।
आमालाई त भन्नुभयो, आमा पछि जस्तो अब जीवनको लागि चाहिने कोही त्यस्तो मान्छे कसैलाई भन्नुभएको छ कि छैन?
घर परिवार जति राम्रो कोही छैन संसारमै, अझै छ छ छ।
अच्छा, जति राम्रो
दर्शक जति राम्रो कोही छैन संसारमै, हो कि नानी?
हजुर एकदमै।
नसकिने भयो होइन त, नसकिने भयो भाग्य न्यौपानेसँग। अब तपाईँको स्वरमा भनिदिनु पर्यो, अब लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरेर साथ दिनु होला भनेर।
मिलाएर बोल्छ। सम्पूर्ण फोकस नेपाल हेरेर बस्नुभएका स्वदेश अनि विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी जसले चाहिँ अनलाइन मार्फतबाट तपाईँहरूको मोबाइलमा बेलुका गएर युट्युब हेर्नुहुन्छ, बिहान युट्युब हेर्नुहुन्छ भने यहाँहरूले आजको यो भिडियो हेरिसकेपछि सब्सक्राइब गरेर छेउमा रहेको बेललाई दबाइदिनु होला। किनभने हामीले सब्सक्राइबको महत्त्व कतिपय बेलामा चाहिन्छ भने ला सबै भिडियोहरू तातो खबरबाट नआउन सक्छ, सबै भिडियो अरू च्यानलबाट नआउन सक्छ। कहिले नराम्रो भिडियो हाल्नुभयो भने त अनसब्सक्राइब गर्नै पर्छ है। यदि राम्रो भिडियो हालुन्जेलसम्म उहाँहरूलाई सपोर्ट गरिदिनु होला। अहिलेसम्म उहाँको च्यानलमा राम्रो भिडियोहरू छ, त्यस कारणले यहाँहरूले सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरेर बेललाई दबाउनु होला। यहाँ आएका भिडियोहरूलाई लाइक गर्न नछुटाइदिनु होला, कमेन्ट गर्न नछुटाइदिनु होला। किनभने यी लाइक कमेन्ट सेयर भनेको हामीले जुन प्रतिभालाई ल्याउँछौँ उहाँहरूको लागि हौसला हुन्छ। त्यस कारणले यहाँहरू सबै नेपालीहरू त भगवान् जस्तो हुनुहुन्छ, यहाँहरूलाई त्यो भनिरहनै पर्दैन। आफैमा पनि यहाँहरू आफै शान्तिनो रेकर्ड जस्तो लाग्छ, विश्वमा अरू देशमा छैन जस्तो लाग्छ। हामी पपुलेसनको हिसाबले थोरै छौँ होला, तर दुनियाँभर छरिएका छौँ, छरिएका मात्रै छैनौँ, एकता पनि छौँ यस्तै सोसल मिडियाको माध्यमबाट। त्यस कारणले अनुरोध गर्न चाहन्छु, लाइक कमेन्ट सेयर गरिदिनु होला। आजको भिडियो कस्तो लाग्यो अनि एकदम क्षमा प्रार्थी छु। मैले चाहिँ अब रुगाखोकी लाउँदाखेरि गाउने कोसिस मात्रै गरेको, किनभने एउटा सुमधुर गीत गाउने नानीको छेउमा बसेर मैले सपोर्ट गरौँ न भन्ने मात्रै भएको हो, त्यसमा एकदमै क्षमा प्रार्थी छु। र मलाई हामीलाई भन्दा पनि विशेष गरी अहिले उदयमान जो चाहिँ मिडियामा छाउनु भएको बहिनी हुनुहुन्छ उहाँलाई सपोर्ट गरिदिनु होला। उहाँ पोखरामा भइरहेको आइडल जो गोल्डन आइडलमा पनि सहभागी हुनुहुन्छ, सहभागी मात्रै होइन, उहाँ टप 7बाट टप 5मा आउँदै हुनुहुन्छ। अब तपाईँहरूले त्यो त्यहाँ गएर पनि कसरी उहाँलाई जिताउने त्यो पनि एकचोटि भोट गरिदिनु होला। तपाईँहरूकै भोट साथ सपोर्टकै कारणले उहाँ भोलि एउटा राम्रो गायिका बन्न सक्नुहुन्छ। त्यो सबै नेपालीले सपोर्ट गरिदिनु होला। र शक्ति सरले इन्टरभ्यू लिनुभयो, एकदम thank you so much उहाँलाई पनि, बहिनीलाई पनि यो समयको लागि धेरै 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 धन्यवाद। किनभने अहिले त सपनामा पनि इन्टरभ्यू लिएको देख्छ होला नानीले, किनकि हरेक दिन इन्टरभ्यू इन्टरभ्यू सुत्ने बेलामा पनि इन्टरभ्यू नै हुन्छ होला होइन। त्यस कारणले यो यसरी नै अगाडि रहोस् नानीको सङ्गीत करियर है, पढाइलाई अझ धेरै फोकस गर्नु होला, किनभने 25 वर्ष 30 वर्षमा पढ्छु भन्दा पाइँदैन, 30 वर्षमा गीत गाउँछु भन्न मिल्छ। त्यही हो मेरो विशेष चाहिँ तपाईँलाई पढाइलाई अत्यन्तै धेरै फोकस गरेर तपाईँले भगवान्ले दिएको यो आवाजलाई बचाएर राख्नुभयो भने तपाईँको त्यो सर्टिफिकेट चाहिन्छ पढ्नका लागि, सबैभन्दा इम्पोर्टेन्ट हुन्छ।
हजुर
व्यवहार सिकाउँछ, त्यहाँबाट बोल्न सिकाउँछ। तपाईँ भगवान्ले दिएको यो स्वरले मात्रै पनि हुँदैन नि त, जिन्दगी चल्न सिकाउँछ।
हजुर।
त्यसको लागि 90% तपाईँ पढाइमा फोकस गरेर 10% चाहिँ करियरतिर दिनु होला, किनभने 12-15 वर्षको उमेर छ, यसमा करियरको टेन्सनै छैन होइन। त्यो कारणले 25 वर्षमा करियर बनाए पनि हुन्छ। यसरी नै सङ्गीतमा पनि अगाडि बढ्नु, त्योभन्दा धेरै पढाइमा गर्नु, त्यो भन्न चाहन्छु। र शक्ति सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बल्ल धेरै बोल्न पाएँ नि, माइकको समात्न नपाएपछि त बोल्नै पाउँदिनँ म।
भाग्य न्यौपानेलाई नि धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि। विशाखाले अब अन्तिममा दर्शकलाई भन्नुपर्ने केही कुराहरू राखिदिनु होला, त्यसपछि छुट्यौँ है त।
ल, सम्पूर्ण दर्शकहरूमा नमस्ते। र मलाई अब उहाँले भनिसक्नु भएको छ है, भोट गर्नु होला भन्न चाहन्छु, आग्रह गर्दछु सबैजनालाई।
एकदम एकदम विशेष त
र
त्यही भन्न चाहन्छु, सबैलाई बाई बाई है त।
हुन्छ, हामी आजलाई चाहिँ छुट्यौँ है त।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।